यो चन्द्रगिरी नगरपालिका क्षेत्रमा रहेको गोदाम चोक। अब यता हामी चन्द्रगिरी केबुल कारतर्फ हामी जान सक्छौँ र हामी चाहिँ सिधै अगाडि जाने हो भने गणेशमान सिंह मार्ग स्तरोन्नति भइरहेको छ र यो स्थानबाट चाहिँ हामी चन्द्रगिरी भञ्ज्याङ पुग्न सक्छौँ। गणेशमान सिंह मार्ग स्तरोन्नति भइरहेको छ, अगाडि काम भइरहेको छ, धमाधम काम भइरहेको दृश्य हामी अवलोकन गर्न जाँदैछौँ। गणेशमान सिंह मार्ग हुँदै हामी चितलाङ भएर हेटौटासम्म पनि जान सकिन्छ। त्यसैले आजको हाम्रो भ्रमण यता भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ आजको भ्रमण यो गणेशमान सिंह मार्ग अवलोकन गर्नको लागि हामी जान लागेका छौँ। अगाडि गणेशमान सिंह मार्ग स्तरोन्नतिको काम भइरहेको कुरा बुझिएको छ, त्यसैले हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु। गणेशमान सिंह मार्ग स्तरोन्नतिको काम भइरहेको छ र सो आयोजना 13 करोड 27 लाखमा बनिने भनिएको छ र यो सो प्रोजेक्टको सडकको चौडाइ चाहिँ 9 मिटर भन्ने बुझिएको छ र पहाडी मार्ग भएको हुनाले कतै 8 मिटर, कतै 9 मिटर, कतै 10-11 मिटरको पनि हुनसक्छ भन्ने मेरो बुझाइ हो। तथापि हामी अवलोकन गर्दै जाउँ र हाम्रो स्थलगत भ्रमणबाट पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ कत्रो बाटो के छ कसो छ भन्ने कुरो। पिच हुँदै अगाडि बढ्दैछौँ, पिच बाटो भ्रमण गर्दै अगाडि बढ्दै हामी यहाँ निर्माण स्थलतर्फ हामी अगाडि बढ्दैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ निर्माण सामग्रीहरू पनि देख्न सकिन्छ र अगाडि बढ्छौँ। यो ग्राभेल सडक सुरु भयो र अगाडिको यो एउटा ठुलो खोल्सा रहेछ। यो खोला होइन, खोज चाहिँ हो। दुवैतिरको पहाडको खोजमा रहेको एउटा भिरै भिड, सबैतिर भिरै भिड देख्छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो भिड भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ भने यहाँ घुम्ती छ। तपाईँ हामी देख्न सक्छौँ यो घुम्ती अगाडि म आइपुगेको छु र पिच भएर यहाँ ग्राभेल बाटो छ अगाडि र यो घुम्ती अगाडि आइपुगेको छौँ भने यहाँ चाहिँ कस्तो काम भइरहेछ भन्ने कुरो हामी यसरी अवलोकन गर्न सक्छौँ। यता अगाडि यसरी वाल लगाएको छ, जाली वाल, र मासतिर खोज छ, एउटा खरे पानी नबग्ने खोज खोल्सो छ भने यसरी नाली बनाइएको छ। तलबाट नाली छ भने माथिबाट यसरी जाली वाल उठाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको गणेशमान सिंह मार्गमा बनिरहेको विकास निर्माण कामहरू यसरी हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। धेरै माथि जानु छ हामी, यस्तो भिरहरू उक्लिँदै समेट्दै र हिँड्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी छिटो छिटो हामी जानुपर्ने हुन्छ। यसरी हामी जाउँ र यहाँ विकास निर्माणको कामहरू भइरहेको गणेशमान मार्ग हो यो। यो काठमाडौँ थानकोट हुँदै चितलाङ हुँदै यो मकवानपुर हेटौडासम्म पुग्न सकिन्छ। त्यसैले यो महत्त्वपूर्ण बाटो सडक बन्दैछ, सडक स्तरोन्नति हुँदैछ। हामी अवलोकन गर्दै अगाडि बढौँ है त। यस्तो किसिमको नालीहरू बनिएको छ, वालहरू बनिएको छ, तपाईँ पनि देख्न सक्छौँ भने अगाडि चाहिँ यसरी यो सडक बन्दैछ। यो सडकमा अब ग्राभेल हुन पनि बाँकी छ र पिच हुन पनि बाँकी छ र यो वर्षायाम अगाडि नै यो पिच भएन भने धेरै असुविधा हुनेछ, यो हिलाम्मे हुनेछ। अहिले त धुलाम्मे छ भने बर्खायाममा हिलाम्मे हुनेछ। त्यसैले गर्दाखेरि यो सडक सक्दो चाँडो सक्नुपर्ने देखिन्छ र हाम्रो सुझाव सल्लाह पनि सरकार समक्ष र निर्माणकर्ता समक्ष हाम्रो यो सुझाव पनि हामी पेस गर्न चाहन्छौँ र सबैको सल्लाह पनि त्यस्तै होला भन्न चाहन्छु। ल है त, यस्तो छ, हामी अगाडि बढ्दै जाउँ है त। ल यसरी हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँको विकास निर्माणको कामहरू गणेशमान मार्ग यसरी बन्दैछ र स्तरोन्नति हुँदैछ। गणेशमान सिंह मार्ग स्तरोन्नति हुँदै गरेको दृश्यहरू हामी अवलोकन गर्दै सुन्दर दृश्यहरू निहाल्दै हामी अगाडि बढ्छौँ है त। र राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, कहाँबाट हेर्नु भएको छ, यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला र मैसँग जोडिनुहोला। तपाईँ हामी सदा सर्वदा हामी यसरी नै भेट्ने कोसिस गरौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र तपाईँ हामी विकासका निर्माणहरू, ऐतिहासिक स्थलहरू, पौराणिक स्थलहरू र पर्यटक स्थलहरू हामी भ्रमण गर्ने गरेका छौँ र त्यस्तै किसिमको भिडियोहरू हामी हेर्ने, भ्रमण गर्ने गरेकोले यहाँहरूलाई पनि भ्रमण गराउने कोसिस गर्नेछु है त। ल यस्तो छ। यो स्थानमा आइपुग्दाखेरि निकै राम्रो बनिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको वाल लगाइएको छ, नाली यसरी बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ भने यो सडक निकै फराकिलो र ग्राभेल गरिसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब पिच हुन बाँकी रहेछ यो स्थानमा चाहिँ। अब विभिन्न ठाउँमा गर्नै बाँकी छ। अझै यो प्रोजेक्ट सम्पन्न गर्नलाई समय लाग्छ। यसो हेर्दाखेरि चाहिँ धेरै ठाउँमा बाँकी छ, तर समयमै सम्पन्न गर्नुहोला र यसको प्रोजेक्टको अवधिभरमै सम्पन्न होस् भन्ने हाम्रो अनुरोध छ। यस्तो किसिमको बनिएको छ भने अगाडि यस्तो किसिमको धुलाम्य सडक छ, तपाईँ हामी देख्न सक्छौँ। धुलो उडेको छ, यहाँ हिन्डुल गर्नलाई अलिकति कठिन छ भने सवारी साधन चलाउँदा पनि एक अर्कामा धुवाँ खाने गरिन्छ है। तपाईँ हामी देख्न सक्छौँ। यसरी अब सवारी साधन चलिरहेको हुन्छ, पछाडिको सवारी साधनले चाहिँ धुलो खाइरहेको हुन्छ, यस्तो छ। त्यसैले यहाँ आउँदाखेरि चाहिँ तपाईँ हामी व्यवस्थित भएर आउनु पर्ने हुन्छ है। यहाँ आउँदाखेरि चाहिँ धुलो नखाने हिसाबले मास्क लगाएर त हुन्छ अथवा के गर्ने उपायहरू सोच्नु पर्यो, अथवा धुलो त खाइ नै हालिन्छ, जसरी पनि खाइ नै हालिन्छ, किनभने धुलो उडिरहेको हुन्छ। सवारी साधनबाट आउँदा पनि धुलो खाइन्छ। यी साथीहरू धुलो खानु भएको छ। मोटरसाइकल कुदाउँदा पनि धुलो उडिरहेको हुन्छ, अगाडिको धुलो उडाउँछ, पछाडिकोले धुलो खाइहालिन्छ। यस्तै किसिमको छ। तपाईँ हामी देख्न सक्छौँ भने तपाईँ हामी यसरी एकदम छिटो छिटो हामी जाउँ, धेरै माथि पुग्नु छ। हाम्रो बाटो आधीभन्दा बढी भइसकेको छ, त्यसैले हामी धेरै माथि आइसकेको अवस्था छ है। ल दर्शकवृन्द साथीहरू, यसरी हामी अगाडि बढौँ है त। साथीहरू, हामी थानकोट भएर धेरै माथि आइसकेको अवस्था छ। हामी धेरै माथि उकालो चढ्दै, हामी पहाडहरू यसरी उकालो चढ्दै यो धुलाम्य सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँ एउटा नौलो सुनौलो र रमाइलो र रोचक कुरा चाहिँ के छ भने हामी सँगै रहेको चन्द्रगिरी केबल कार पनि हामी जुम गरेर हेरौँ, देख्न सकिन्छ है त। यसरी तपाईँ हामी देख्न सक्छौँ केबल कार, यसरी चन्द्रगिरी केबल कार हामी देखिरहेका छौँ। यस्तो किसिमको सुन्दर दृश्यहरू पनि हामी अवलोकन गर्न सकिन्छ। चन्द्रगिरी केबल कार हामी यसरी देख्दै गर्दा यहाँको वन जङ्गल, डाँडा पाखा, हामी यो निर्माण स्थलहरू यसरी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो गणेशमान सिंह मार्ग बन्दैछ। ल यसरी नालीहरू बनाइएको छ, नालीहरू बनिएको दृश्यहरू हामी देख्न सक्छौँ। यो नाली बाहेक यो सडकको चौडाइ 9 मिटर भनिएको छ, तर यो पहाडी मार्ग हो, त्यसैले कतै 8-9 मिटरको पनि हुनसक्छ र कतै 10-12 मिटरको पनि हुनसक्छ। यसरी बुझ्नुपर्छ। जस्तो फराकिलो ठाउँमा 10-12 मिटर पनि हुनसक्छ र साँघुरो ठाउँमा, सानो ठाउँमा 8-9 मिटरको पनि हुनसक्छ। र त्यसैले यसरी 8देखि 10-12 मिटरसम्मको चौडाइ भएको सडकहरू हामी देख्न सक्छौँ। हिँड्दाखेरि यसरी अवलोकन गर्दा पनि त्यस्तै देखिन्छ, तर 9 मिटरको भन्नमा सुन्नमा आएको छ भने तर यो 8 मिटरको कतै छ, कतै 9 मिटर, 10 मिटर, 11 मिटरको सडक हामी देख्न सक्छौँ है त। यसरी हामी अगाडि बढ्छौँ। यहाँको वालहरू यसरी देख्न सकिन्छ, छेउपट्टिको वालहरू पनि यसरी लगाइएको छ र यता भित्तातिरको नालीहरू पनि यसरी लगाइएको छ। तपाईँ हामी देख्न सक्छौँ, पानी बग्ने नालीहरू यसरी देख्न सकिन्छ। ल यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्दै हामी अगाडि बढौँ है त। साथीहरू, हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा यहाँको वालहरू यस्तो किसिमको लगाइएको छ भने नालीहरू यसरी बनाइएको छ। यो चट्टानै यस्तो पहाड देख्न सकिन्छ, बडा बडा ठुल्ठुला पहाडहरू हामी देख्न सक्छौँ भने हामी अगाडि बढ्दैछौँ। यो ठाउँ चाहिँ अत्यधिक दुर्घटना हुने स्थान रहेछ, त्यसैले यता वाल उठाइएको छ। यो वाल पनि धेरै वर्ष पुरानो होइन, यो दुर्घटनाग्रस्त रहेछ भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ भनेदेखि चाहिँ यहाँ लेखिएको छ अत्यधिक दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखिएको छ भने यहाँ सेती देवी माताको मन्दिर पनि हामी देख्न सक्छौँ, यसरी स्थापना गरिएको रहेछ भने यहाँ चाहिँ यसरी ऐनाहरू राखिएको छ। ल देख्न सकिन्छ, यसरी ऐना राखिएको छ। यसको मतलब चाहिँ यहाँ दुर्घटना धेरै भएको ठाउँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ धेरैवटा गाडीको नम्बरहरू पनि लेखिएको छ। यता बागमती प्रदेश 058 प 6257 भनेको छ भने यता बा 5 ख 283 3354 गाडी नम्बरहरूको ऐनाहरू राखिएको छ। त्यसैले यो स्थान चाहिँ अत्यधिक दुर्घटनाग्रस्त रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने। त्यसैले यो स्थानमा चाहिँ यसरी भित्तैभरि ऐना राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यो ठ्याक्कै सम्झना आयो पूर्वतर्फ जाने साँगा हुँदै जाने सडक अरनिको हाइवे हुँदै बिपी राजमार्ग भएर खुटकोटतर्फ जाँदै गर्दा यस्तै दुर्घटनाग्रस्त क्षेत्रमा पहाडको बाटोमा बिपी हाइवेमा यस्तो ऐनाहरू राखिएको थियो, मैले देखेको छु। त्यसैले गर्दाखेरि यो ऐनाहरू यसरी राखिएको छ, तपाईँ पनि देख्न सक्छ। ठ्याक्कै बिपी हाइवेमा जस्तै यहाँ पनि यो काठमाडौँबाट चन्द्रागिरी भञ्ज्याङ हुँदै चितलाङतिर जाने यो बाटो हो। यो बाटो भएर चाहिँ हेटौँडासम्म पनि पुग्न सकिन्छ। यस्तो महत्त्वपूर्ण बाटो यो दुर्घटनाग्रस्त क्षेत्र रहेछ र यहाँ ऐनाहरू यसरी राखिएको छ। यो ऐनाहरू ठ्याक्कै बिपी राजमार्ग खुर्कोटतर्फ पनि यसरी ऐनाहरू राखिएको ठ्याक्कै स्थान हामी देख्न सक्छौँ भने त्यस्तै प्रकृतिको यहाँ पनि ऐनाहरू राखिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी ऐनाहरू राखिएको छ। ल दुर्घटनाग्रस्त क्षेत्र यसरी सेतीमाईको मन्दिर पनि हामीले अवलोकन गऱ्यौँ भने यसरी ऐनाहरू राखिएको छ र दुर्घटना नहोस् भन्ने उद्देश्यले यसरी राखिएको छ। र तपाईँ हामी यहाँको यस्तो महत्त्वपूर्ण दृश्यहरू देखाउँदै र रमाइलो रोचक अब दृश्य त छँदैछ, यस्तो दुखान्त दृश्यहरू पनि देखाउँदै र मृतक आत्माहरूले पनि चिरशान्ति पाउन्। जति पनि यो दुर्घटनाग्रस्त क्षेत्र छ, यो क्षेत्रमा जति पनि शरीर त्यागे उहाँहरूको चिरशान्तिको कामना र स्वर्गमा बास होस् र आइन्दा अबको दिनदेखि यसरी दुर्घटना नहोस् र सवारी साधन चलाउँदा पनि अलिकति होसियारपूर्वक चलाउनु होला। र यो बाटो यस्तो बन्दैछ, धुलाम्य छ, धुलो खाँदै म पनि अगाडि बढिरहेको छु। यो सडक समयमा बनोस्, निर्धारित समयमा बनोस् भन्ने हाम्रो चाहना हो। र यो बनिसकेपछि पनि सललल चिल्लो सडकको भिडियो चाँडै बनाउन पाऊँ र दर्शक साथीभाइहरूलाई पनि चिल्लो सडक अवलोकन गर्ने मौका छिटै मिलोस् र निर्माणकर्ताहरूले पनि र सरकारले पनि यो गणेशमान सिंह मार्ग चाँडै बनाउने बल मिलोस् र उहाँहरूको पनि शक्ति प्रदान होस् र उहाँहरूले पनि चाँडै यो गणेशमान सिंह मार्ग बनाउनु होला भन्दै आग्रह गर्दै, सुझाव दिँदै, सल्लाह दिँदै म अगाडि बढिरहेको छु। यस्तो छ यहाँको वालहरू यसरी लगाइएको छ। यतापट्टि वालहरू देख्न सकिन्छ भने यता यो घुम्तीमा यस्तो किसिमको छ। घुम्तीहरू पार गर्दै म अगाडि बढेको छु। नालीहरू यसरी लगाइएको छ, भित्तातिर नालीहरू यसरी बनाइएको छ भने हामी यतापट्टि ग्राभेलहरू यसरी ओछ्याइएको छ। यो स्थानहरू यसरी बनाइएको स्थानहरू हेर्दै अवलोकन गर्दै अगाडि बढिरहेको छु। र यहाँबाट देखिने दृश्यहरू यस्तो किसिमको छ। म तलबाट आएँ र पारिपट्टि वन जङ्गल डाँडाकाँडा यस्तो किसिमको देख्न सकिन्छ र यता माथितिरको पहाडहरू यस्तो किसिमको छ, चट्टानहरू र पारिपट्टिको चन्द्रागिरी डाँडा, यो डाँडा चाहिँ अगाडि छ र हामी चाहिँ यो सडक गणेशमान सिंह मार्ग भएर अगाडि बढिरहेको छौँ। ल यस्तो किसिमको छ है यहाँको दृश्यहरू, यस्तो किसिमको सुन्दर दृश्यहरू हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस् त कति सुन्दर छ, प्रकृतिमय गड गिफ्टेड नेचर हामी देख्न सक्छौँ। डाँडा पाखा वन जङ्गल धेरै अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। ल यस्तो छ है। ल हामी यसरी हेर्दै हेर्दै अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ र यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै, विकासको कामहरू अवलोकन गर्दै, भ्रमण गर्दै हामी देउराली भन्ज्याङतर्फ हामी लागिरहेको छौँ। देउराली भन्ज्याङलाई चन्द्रागिरी भन्ज्याङ पनि भनिन्छ। यो ऐतिहासिक स्थान हो। भौगोलिक बनावट हिसाबले पनि चन्द्रागिरी भन्ज्याङ महत्त्वपूर्ण भन्ज्याङ हो, किनभने काठमाडौँ उपत्यकाबाट छिर्ने, इन हुने, इन्ट्री हुने, एक्जिट हुने स्थान हो र नाका पनि हो। बाबुबाजे पालादेखि धेरै पहिला शताब्दीौँ जुगौँ अगाडिदेखिको यो जुन यसरी सवारी साधन काठमाडौँ उपत्यकामा बन्नुभन्दा अगाडि नुन तेल ढाकर बोकेर पैदल यात्रा गरेर सवारी साधन नभएको बखत सम्पूर्ण आवत जावत गर्ने, भित्रिने बाहिरिने स्थान हो भन्ज्याङ भनेपछि। काठमाडौँ उपत्यकाको चार भन्ज्याङमध्ये यो चन्द्रागिरी भन्ज्याङ पनि महत्त्वपूर्ण भन्ज्याङ हो भन्दै म अगाडि बढिरहेको छु। ल, यस्तो स्थानहरू जहाँ तपाईँ हामी देख्न सक्छौँ रोचक अनि आश्चर्यचकित दृश्यहरू हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ है त। दर्शकवृन्द साथीहरू, हामी यसरी अगाडि बढ्दैछौँ। यहाँ तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेको छ। सडक यताबाट जाँदैछ भने तलबाट चाहिँ यसरी उठाइँदैछ, बाटो फराकिलो सडक बनाइँदैछ है। सडक फराकिलो बनाउँदै गर्दाको दृश्य यस्तो किसिमको छ। यहाँ यसरी काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ तलतिर यसरी भिड छ। यहाँ अगाडि चाहिँ यसरी यो जग बसालेर चाहिँ बेस बनाएर चाहिँ यसरी ढलान गरिँदै रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको फिटिङ गरिएको छ र माथिबाट ढलान गरिँदै गरिँदै गरिएको दृश्य देख्न सक्छौँ। र यसरी तपाईँ हामी देख्न सक्छौँ तलबाट जग बसालिएको छ भने बेस बनाएर चाहिँ यसरी माथिबाट ढलान गरिँदै रहेछ। गर्दै गर्दै स्टेप बाई स्टेप लगिँदैछ। केही समय यो तपाईँ हामी देख्न सक्छौँ सेटिङ हुन बाँकी होला। सेटिङ गर्दै थप्दै थप्दै यो वाल उठाइँदैछ, यसरी सडक स्तरोन्नति गरिँदै रहेछ। यसरी हामी देख्न सक्छौँ यो काम यसरी भइरहेको, कसरी भइरहेको छ भन्ने कुरा हामी यसरी देख्न सक्छौँ। र हामी चाहिँ यसरी यो दृश्यहरू हेर्दै अवलोकन गर्दै हामी मासतिर जान्छौँ। मासतिर जाँदाखेरि के कस्तो दृश्यहरू देख्न सकिन्छ, कसरी काम भइरहेछ, हामी अगाडि बढ्दै जाउँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ सेटिङ हुन बाँकी छ र केही समय पछाडि काम गर्ला जस्तो, काम होला जस्तो भन्ने लाग्छ मलाई, अनुमान त्यसरी गर्न सकिन्छ। अब सेटिङ गर्दै विभिन्न चरणमा काम गर्नुपर्ने भएको हुनाले यसरी गर्दै गइरहेको दृश्य बुझ्न सकिन्छ है दर्शकवृन्द साथीहरू। यस्तो छ, यसरी काम अगाडि बढेको छ साथीहरू। तपाईँ हामी देख्न सक्छौँ यहाँ जाली ढुङ्गाको वाल लगाइएको दृश्य पनि हामी देख्न सक्छौँ। यस्तो किसिमको वालहरू उठाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ तलैबाट यसरी जाली वाल उठाइएको छ। ल, तपाईँ हामी देख्न सक्छौँ यस्तो भिर पहिरोमा यसरी बनाइएको छ जाली वाल, तलैबाट उठाउँदै ल्याइएको छ भने यता दाहिनेतर्फ चाहिँ यसरी ढुङ्गाको भिर छ, ढुङ्गै ढुङ्गा चट्टानै चट्टानको भिर छ भने म यसरी चाहिँ अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ म अगाडि बढिरहेको छु, जोस जाँगरका साथ अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी बनाइँदो रहेछ। यहाँ चाहिँ आफ्नै कारखाना रहेछ, तपाईँ आयोजनाको तपाईँ हामी देख्न सक्छौँ। अब सम्बन्धित निकायले चाहिँ यसरी यो गिट्टी उत्पादन गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ है त। ल, तपाईँ हामी अझै अगाडि गएर तपाईँलाई म राम्रोसँग देखाउनेछु। ल, यस्तो किसिमको काम अगाडि भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल, म तपाईँलाई एक फन्को लगाएर माथिबाट पनि म देखाउँछु है त। साथीहरू, हामी यसरी तलबाट आयौँ, थानकोट भएर यसरी हामी आयौँ भने यहाँ अगाडि चाहिँ आयोजनाको आफ्नै किसिमको यो गिट्टी बनाउने स्थान रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी गिट्टी तयार गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ मेसिनबाट उत्पादन गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने गिट्टी ढुङ्गाहरूको काम भइरहेको छ, यसरी हामी देख्न सक्छौँ। हामी तलबाट यसरी आयौँ भने हामी चाहिँ यसरी यो स्थान काम गरिरहेको स्थान हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी यसरी जान्छौँ है त। यसरी हामी देउराली भन्ज्याङतर्फ हामी जान्छौँ। यो चाहिँ गणेशमान सिंह मार्ग हो। गणेशमान सिंह मार्ग प्रयोग गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी ठ्याक्कै चन्द्रागिरी भन्ज्याङतर्फ हामी लाग्दैछौँ। ल, यस्तो छ यो गणेशमान सिंह मार्गको अपग्रेडिङ यसरी भइरहेछ है दर्शकवृन्द साथीहरू। यस्तो किसिमको दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ है त। साथीहरू, हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ विभिन्न सूचना पार्टीहरू पनि टाँसिएको रहेछ। सूचना पार्टी देख्न सक्छौँ, अगाडि ठ्याक्कै सूचना पार्टी हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यो चाहिँ सूचना जारी गरिएको हुनाले चाहिँ यो जति पनि मैले तपाईँहरूलाई सूचना प्रवाह गरिरहेको छु यो चाहिँ एकुरेट हो। सम्झौता मिति चाहिँ 2082 2/12मा रहेछ भने सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2083 8/11मा रहेछ र सम्झौता रकम चाहिँ 13,27,48,996 रुपियाँ 64 पैसा रहेछ है। मूल्य अभिवृद्धि करसहित निर्माण व्यवसायी चाहिँ SNS ISB SBA CJB रहेछ। ल तपाईँ हामी यसरी देख्न सक्छौँ भने यहाँ सरकारवालाहरूको लागि चाहिँ जारी गरिएको सूचना पनि हामी देख्न सकिन्छ, हामीले देख्यौँ र हामी चाहिँ यसरी फटाफट अगाडि बढ्छौँ। यो गणेशमान सिंह मार्ग आयोजना हामी यसरी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। यसरी बनिरहेको छ र धुलाम्य छ, सडक चाहिँ बनिरहेको छ। अब यो कहिले सकिने हो, कहिले पिच हुने हो, समयमा यो काम सकिएको खण्डमा जनजीवन सुलभ हुन्थ्यो। यो गणेशमान सिंह मार्गको मात्रै सवाल भएन, यो जनजीवनको सवाल भएको हुनाले सम्बन्धित निकायले चाँडै सम्पन्न गरोस् भन्ने हाम्रो सुझाव छ र अनुरोध पनि छ भन्दै म अगाडि बढिरहेको छु। ल तपाईँ पनि देख्न सक्छ, यसरी म फटाफट ल कुदिरहेको छु, हिँडिरहेको छु। मेरो दुई खुट्टे सवारी साधन यसरी दगुर्दैछ है हजुरहरू। ल तपाईँ पनि देख्न सक्छ, हामी यसरी अगाडि बढौँ है त। साथीहरू, हामी अगाडि जाँदै गर्दा गणेशमान सिंह मार्ग यसरी हामी देख्न सक्छौँ, स्तरोन्नतिको काम भइरहेछ भने तपाईँ हामी यस थानकोट क्षेत्रबाट चन्द्रगिरीतर्फ, चन्द्रगिरी भन्ज्याङतर्फ आउँदै गर्दा चाहिँ गणेशमान सिंह मार्ग यसरी हामी पैदल यात्रा सवारी साधनबाट सवारी प्रयोग गरेर सवारी साधनबाट पब्लिक भेहिकलबाट यसरी आउन सक्छौँ, आफ्नो निजी सवारी साधनबाट आउन सक्छौँ भने पैदल यात्रीहरूको लागि चाहिँ हाइकिङको रूपमा यो बाटो छोटो दूरी यसरी आउन सकिन्छ। तपाईँ पनि देख्न सक्छौँ, यस्तो किसिमको सिँढी देख्न सकिन्छ। यसरी पैदल यात्रा गरेर पनि आउन सकिन्छ है। तपाईँ पनि देख्न सक्छौँ, थानकोट देउराली पैदल मार्ग चन्द्रगिरी नगरपालिका 4 भनिएको छ। यो सूचनाहरू यसरी देख्न सकिन्छ ठाउँ ठाउँमा। र हामी यसरी गणेशमान सिंह मार्ग प्रयोग गर्दै हामी अगाडि बढ्छौँ भने यसरी पैदल यात्रा गरेर पनि आउन सकिन्छ। यो कुरा पनि मैले जानकारी दिन चाहेँ। र म यसरी अगाडि बढ्दैछु भने यहाँ धुलम्मे सडक छ, किनभने यो सडक बनिरहेको छ। यो गणेशमान सिंह मार्ग यसरी बनिरहेको छ है। तपाईँ पनि देख्न सक्छ, यसरी धुलम्मे गाडी कुद्दाखेरि धुलाम्मे हुन्छ, मास्क लगाएर हिँड्नुपर्ने हुन्छ। यसरी धुलम्मे सडक हामी देख्न सक्छौँ। यो नबनिन्जेलसम्म यसरी धुलो खाइन्छ। हामी यसरी धुलो खाँदै भए पनि अगाडि बढ्दैछौँ। मास्क लगाउँदाखेरि चाहिँ अलिकति सेफ्टी हुन्छ भने म हिँड्दै जाँदाखेरि अब मास्क पनि लगाइरहेको छु र भिडियो बनाउँदाखेरि चाहिँ म मास्क नलगाई खोलेर भिडियो बनाउने गरेको छु है त। म यसरी जाँदैछु, तपाईँ पनि देख्न सक्छ, यसरी हामी जान सक्छौँ है त। र यस्तो छ यो गणेशमान सिंह मार्ग। ठ्याक्कै हामी गणेशमान सिंह मार्ग भ्रमण गरिरहेको छौँ। यहाँ यस्तो किसिमको कामहरू भइरहेको छ। गणेशमान सिंह मार्गको स्तरोन्नतिको काम भइरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। अब फटाफट हामी जाँदैछौँ। अब एकैछिन पछाडि हामी चन्द्रगिरी भन्ज्याङ, देउराली भन्ज्याङ हामी पुग्नेछौँ है त। ल दर्शकवृन्द साथीहरू, यसरी काम भइरहेको छ। गणेशमान सिंह मार्ग हामी अवलोकन गरिरहेको छौँ, भ्रमण गरिरहेको छौँ। हामी सुन्दर नेचरल गड गिफ्टेड ठाउँमा यस्तो रोचक, जानकारीमूलक र यो एमेजिङ दृश्यहरू हामी देख्दै गर्दा हामी विकासको कामहरू यसरी भइरहेको अवलोकन गर्दै हामी जाँदैछौँ है त। ल यस्तो छ, कामहरू भइरहेको छ। अब यसरी स्तरोन्नति काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ, यहाँको भ्रमण गर्दै अवलोकन गर्दै अगाडि जाँदै गर्दा हामी चन्द्रगिरी भन्ज्याङ पुग्नै लागेको अवस्था छ। गणेशमान सिंह मार्ग प्रयोग गरेर हामी यसरी जान सक्छौँ र यहाँको सुन्दर दृश्यहरू यसरी अवलोकन गर्दै हामी जाँदैछौँ है त। यसरी फन्को मारेर जानुपर्ने हुन्छ र यो सडक कतै यसरी ठुला चौडा सडक छ भने कतै कतै 8-9 मिटरको चौडा रहेको पनि छ भने कतै 10-12 मिटरको चौडा पनि देख्न सकिन्छ। पहाडको बाटो यस्तै हो, तर आयोजना बनाउने क्रममा चाहिँ 9 मिटर लगभग होला यहाँको सरदर चौडाइ चाहिँ। हामी यसरी फन्को मार्छौँ, यसरी आउँछौँ भने हामी यो बाटो सडक चाहिँ यसरी घुम्ती पार गर्दै हामी जानुपर्ने हुन्छ है त। अब यस्तो चट्टानको बाटो छ। हामी यो चन्द्रगिरी डाँडा नजिकै रहेको यो चन्द्रगिरी भन्ज्याङ हो। यो काठमाडौँ उपत्यका प्रवेश गर्ने 4 भन्ज्याङमध्ये यो दक्षिणतर्फको चन्द्रगिरी भन्ज्याङ प्रमुख भन्ज्याङ हो। त्यसैले पनि यो ऐतिहासिक महत्त्वपूर्ण भन्ज्याङ भौगोलिक हिसाबले पनि अति महत्त्वपूर्ण स्थान हो। र हामी यसरी अहिले चन्द्रगिरी नगरपालिका क्षेत्रमा छौँ भने हामी ठ्याक्कै चन्द्रगिरी भन्ज्याङलाई देउराली भन्ज्याङ पनि भनिन्छ। देउराली भन्ज्याङबाट चाहिँ थाहा नगरपालिका मकवानपुर जिल्ला पर्दछ है त। यस्तो किसिमको छ। हामी यहाँको सुन्दर दृश्यहरू यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् तपाईँ, हामी अब चन्द्रगिरी भन्ज्याङ, देउराली भन्ज्याङ पनि भनिन्छ, सोतर्फ हामी जाँदैछौँ भने हामी अगाडि बढ्दैछौँ। गणेशमान सिंह मार्ग यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। दायाँ बायाँ फराकिलो गर्ने कामहरू पनि भइरहेको रहेछ, यसरी हामी देख्न सक्छौँ भने अब पिच गर्न बाँकी छ। अब यो सम्पूर्ण दायाँ बायाँको काम सकिएपछि चाहिँ यो पिच हुनेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो 13 करोड 27 लाखको बजेटमा बनिँदै गरेको देउराली भन्ज्याङसँगै रहेको गणेशमान सिंह मार्ग तपाईँ हामी देख्न सक्छौँ है त। यो क्षेत्र थाहा नगरपालिका वडा नम्बर 9 चन्द्रगिरी भन्ज्याङ हो, देउराली भन्ज्याङ पनि भनिन्छ। यो दृश्य तपाईँ हामी देख्दै गर्दा नेचरल गड गिफ्टेड अचम्मको दृश्यहरू र रमाइलो दृश्यहरू हामी देख्न सक्छौँ। यस्तो किसिमको दुई पहाडको बिचमा यसरी खोलिएको यो भन्ज्याङ बाटो, यो बाटो सडकलाई चाहिँ गणेशमान सिंह मार्ग भनिन्छ। र तपाईँ हामी यो स्थानमा हेर्दै गर्दा, भ्रमण गर्दै गर्दा यो क्षेत्रबाट चाहिँ चितलाङतर्फ जाने बाटो हो र थाहा नगरपालिका वडा नम्बर 9 देउराली भन्ज्याङ यता अगाडि रहेको छ भने यता तलतिर जुन हामी काठमाडौँबाट आउँछौँ, काठमाडौँबाट आउँदै गर्दा यो ठाउँबाट चाहिँ काठमाडौँतर्फ चाहिँ चन्द्रगिरी नगरपालिका क्षेत्र पर्दछ र चन्द्रगिरी नगरपालिका र थाहा नगरपालिकाको बोर्डर लाइनमा छौँ। यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ है त साथीहरू। यो क्षेत्र थाहा नगरपालिका वडा नम्बर 9 चन्द्रगिरी भन्ज्याङ हो। तपाईँ हामी देख्न सक्छौँ चन्द्रगिरी भन्ज्याङ यस्तो किसिमको चमत्कारिक दृश्य देख्न सकिन्छ। नेचर गड गिफ्टेड र यो रमाइलो र अचम्मको दृश्य हामी देख्न सक्छौँ। यस्तो किसिमको दुई पहाडको बिचमा खोलिएको यो गणेशमान सिंह मार्ग अगाडि छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँबाट देखिने सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ भने माथि डाँडामा रहेको चन्द्रगिरी डाँडा हो र त्यस क्षेत्रमा चन्द्रगिरी केबुल कार रहेको छ र यो क्षेत्र चाहिँ थाहा नगरपालिका वडा नम्बर 9 चन्द्रगिरी भन्ज्याङ हो, देउराली भन्ज्याङ पनि भनिन्छ। यो भन्ज्याङमा दुईतिर पहाडै पहाड बिचमा यसरी काटेर बनाइएको यो सडक देख्न सक्छौँ। गणेशमान सिंह मार्ग यस्तो रहेछ है, तपाईँ पनि देख्न सक्छौँ। र हामी यहाँ भ्रमण गर्दै गर्दा यहाँको एउटा आश्चर्यजनक, रोचक र रमाइलो दृश्य पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, छ्याङ्गै उज्यालो अगाडि देखिरहेको छौँ भने यसरी यता पहाड देख्न सकिन्छ चट्टान, र यतापट्टि पनि चट्टान देख्न सक्छौँ। यो बिचमा यसरी काटेर बाटो निकालिएको छ यो भन्ज्याङ हामी देख्न सक्छौँ। यस्तो किसिमको भन्ज्याङ छ र भन्ज्याङलाई पनि अझै काटेर बनाइएको यो सडक देख्न सक्छौँ। गणेशमान सिंह मार्ग यसरी स्तरोन्नति भइरहेको छ। दायाँ बायाँ यहाँ पनि तपाईँ हामी देख्न सक्छौँ केही कटिङ गरेर ढुङ्गाहरू चाहिँ बिछाइएको छ र मजबुत बनाउन खोजिएको छ। र यहाँ यसरी बाटो चाहिँ बनाउने कामहरू धमाधम भइरहेको रहेछ भने स्तरोन्नतिको काम पनि भइरहेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी देख्न सक्छौँ यहाँ यो भन्ज्याङको दृश्य, यस्तो किसिमको डाँडा छ र यतापट्टि पनि यस्तो डाँडा छ। हामी चाहिँ यो सडक भएर आयौँ, गणेशमान सिंह मार्ग भएर हामी आयौँ भने हामी यसरी जान सक्छौँ। यो भन्ज्याङमा हामी आइपुगेको अवस्था छ। यो भन्ज्याङमा चाहिँ तपाईँ हामी देख्न सक्छौँ, यो भन्ज्याङमा चाहिँ ठ्याक्कै अगाडि खुल्ला रहेछ भने यहाँ खाजा नास्ता खाने ठाउँ पनि रहेछ, जक्सन पनि रहेछ। यहाँ आउँदा जाँदा सवारी साधनहरू रोकेर खाजा खाने ठाउँ, नास्ता खाने ठाउँ पनि रहेछ है। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको वालहरू लगाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ वालहरू लगाइँदो रहेछ। यता जग बसाल्ने कामहरू भइरहेको रहेछ भने यसरी वाल लाउने काम हुन लागेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यता अगाडि जाउँ है त, मासतिर जाउँ, मासतिर भ्रमण गरौँ, ल अवलोकन गरौँ। ल यस्तो रहेछ, यहाँ सवारी साधनहरू यसरी विश्राम गरिरहेको दृश्य देख्न सक्छौँ। सानो दाई नेवारी खाजा घर यता अगाडि रहेछ। यो थाहा नगरपालिका वडा नम्बर 9 देउराली हो। ल यसरी हामी यहाँको लोकेसन हामी बताउन खोज्दा कसरी भन्ने भने थाहा नगरपालिका वडा नम्बर 9 चित्लाङ क्षेत्रमा रहेको यो देउराली भन्ज्याङ हो है साथीहरू। देउराली भन्ज्याङ अगाडि छौँ र यो देउराली भन्ज्याङमा यस्तो सुविधाजनक ठाउँ रहेछ, खाजा नास्ता खाने ठाउँ पनि रहेछ। यहाँ घुम्न फिर्न आउने पर्यटकहरू पनि यसरी आउनुहुन्छ र यहाँ विश्राम स्थल रहेछ, खाजा खाने ठाउँ र विभिन्न खाजा नास्ताको पनि व्यवस्था रहेछ। तपाईँ पनि देख्न सक्छौँ। देउराली भन्ज्याङ आउँदाखेरि चाहिँ एउटा छुट्टै रमाइलो र यहाँको रोचक दृश्यहरू पनि हामी देख्न सक्छौँ। ल यस्तो रहेछ देउराली भन्ज्याङ। तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै आजको हाम्रो भ्रमण गणेशमान सिंह मार्ग हुँदै थाहा नगरपालिका वडा नम्बर 9 देउराली भन्ज्याङ हामी आइपुगेका छौँ। देउराली भन्ज्याङको वरिपरिको दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।